छैनन् होइन, पिता यत्र तत्र सर्वत्र हुनुहुन्छ। शरीरको जन्म माता पिताको संसर्गबाट हुन्छ, यो एउटा भौतिक कुरा मात्रै हो।
र त्यो घरमा अर्की महिला ल्याउँदाखेरि उनीमाथि अन्याय हुन्छ। अधिकार छ, मेरा छोराछोरीको बारेमा चिन्तित हुने मेरो अधिकार छ। म नै आमा हुँ, मलाई नै चिन्ता छ, बाउ र आमामा आकाश जमिनको फरक छ भन्ने कुरा त यो प्रमाणित भइसकेको छ।
दर्शकबिन नमस्कार। यतिखेर हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ सामाजिक अभियन्ता महावीर थापा हुनुहुन्छ। सर नमस्ते, स्वागत छ।
नमस्कार, आरामै छु।
आरामै हुनुहुन्छ? पछिल्लो समयको घटना जुन मिना ढकाल चाहिँ मनोज गजुरेलको घरमा ताला लाउन जाँदा मिना ढकाल चाहिँ पक्राउ परेकी छिन् अहिले, यो विषयलाई कसरी हेर्नु भएको छ?
यो लभ नेभर डाई भन्छ नि, लभ नेभर डाई भन्छ नि, यो त्यही हो। Everything is right war and love भन्छ नि, यो नै हो, उहाँप्रतिको माया हो होइन, लभ नेभर डाई। किनभने मिनाजीले जुन मनोज गजुरेलसँग बिताएको समय होइन, र उहाँले दिएको माया, उहाँप्रतिको जुन रिलेसन, त्यो पाउनु भएन क्या। अब त्यसको खोजीमा हुनुहुन्छ कि जब तपाईँले आमा गुमाउनुहुन्छ नि, बुवा गुमाउनुहुन्छ, तब मात्रै तपाईँलाई आमा र बुवाको ना।
ए भनिसके पछाडि तपाईँको भनाइ चाहिँ अहिले पश्चाताप
यस यस, उहाँ एनी how फेरि म जोड्यौँ होइन, किनकि उहाँलाई थाहा छ उहाँको कारणले गर्दाखेरि छोरा आज त्यो अवस्था।
गरिराख्नु भएको छ उहाँले। यसरी साँच्चीकै महँगो डिभोर्स गरेर अब फेरि उहाँलाई चाहिँ फेरि मिना ढकालले मनोज गजुरेललाई पाउन सक्नुहुन्छ त जीवनसाथीको रूपमा?
एभ्रिथिङ is possible होइन भनिन्छ, अब सायद नहोला जहाँसम्म लाग्छ मलाई, तर भन्न सकिँदैन।
यो भनिसके पछाडि तपाईँको भनाइ चाहिँ साँच्चीकै उहाँले चाहिँ मनोज गजुरेललाई पाउनकै लागि चाहिँ उहाँ यसरी पछाडि लागिराख्नु भएको तपाईँको भनाइ हो?
हो, राइट हो। नभए त डिभोर्स गरिसकेको मान्छेलाई गएर ढोकामा ताला लाउनु होइन, त्यो गर्नु कुनै उनै थिएन नि, औचित्य नै थिएन नि। त्यसको मतलब यदि मलाई उहाँले नै भन्नुभएको छ, मलाई चाहिँ विभिन्नचोटि चाहिँ रिलेसनको लागि चाहिँ बोलाउनु भयो होइन, रिलेसन सम्बन्ध राख्यौँ, किन, why? Cause they are having a love deep inside क्या होइन। कारणवश मानिसहरू डिभोर्स गर्छन्, तर पछि केही समयमा गएर पछुताउँछन् क्या, त्यो दिनहरू सम्झिन्छन् जसरी चाहिँ बिताएका थिए। अझै पनि तपाईँको पूर्व गर्लफ्रेन्डहरू छन् भने तिनले तपाईँलाई सम्झिराखेका हुन्छन् क्या, तपाईँसँग बिता।
दाइ माया पनि जबरजस्ती पाइन्छ र दाइ?
अब त्यो मूर्खले गर्ने कोसिस हो क्या, मायालाई जबरजस्ती लिने खोज्ने होइन।
होइन, हामीले आम जनताले आम दर्शकले नबुझेको कुरो उहाँले चाहिँ पुनः पुनः पूर्व श्रीमान मनोज गजुरेललाई पाउनुको लागि उहाँले यतिसम्म पछाडि लाग्नु भएको हो कि बच्चा बच्चीको लागि यतिसम्म पछाडि लाग्नुभएको? छोराछोरीको मायाले कि मनोज गजुरेलको मायाले?
होइन। एक त यस्तो परिवार बिग्रियो, अहिले छोरा अब एउटा रियाबमा चाहिँ बसिराख्नु भएको छ होइन, अनि छोरालेसम्म उहाँलाई यतिसम्म निच बनाएर चाहिँ गाउनुभयो होइन। उहाँ जस्तो एउटा सम्मानित, मैले त उहाँलाई सम्मान गर्छु, उहाँहरू दुवैलाई सम्मान गर्छु होइन। अनि यसरी परिवारकै व्यक्तिहरूले पनि उहाँलाई घृणा गर्दा कहाँ न कहाँ उहाँलाई पछुताउ लागेको छ, र कसरी जसरी पनि उहाँसँग जोडिन पाएँ भने अझै म हाई रेन्जमा जान्थेँ भन्ने चाहिँ उहाँको एउटा सपना पनि, दिवा सपना पनि हो।
ए मनोज गजुरेलसँग फेरि मिना ढकाल जोडिसके पछाडि उहाँको सपना अर्कै रच्नु भएको छ उहाँले चाहिँ।
हजुर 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 हजुर,
सम्भव होला त यो?
यो nothing is impossible in this world भन्ने एउटा भनाइ छ होइन, त्यसलाई असम्भव त भन्न सकिँदैन, तर अहिलेको स्थितिमा हेर्ने हो भने यो सम्भव छैन
होइन, के अरे यतिसम्म म मिना गजुरेल मिना ढकाल चाहिँ पछाडि लागिरहँदा चाहिँ यो मनोज गजुरेल चाहिँ मौन बस्नुको कारण, एकदम साइलेन्ट बस्नुको कारण चाहिँ के लाग्छ दाइलाई चाहिँ?
होइन। त्यो किन साइलेन्ट बस्नुभएको भने नि, त्यो कुनै व्यक्तिको बारेमा कुरा गर्नु चाहिँ उहाँलाई माथि उकास्नु र चर्चा गराउनु मात्रै हो क्या होइन। झन् उहाँलाई माथि किन उठाउनु, उहाँलाई किन हाइलाइटिङ गर्नु भन्नुको कारणै उहाँ मौन बस्नुभएको।
होइन दाइ, एउटा ठिक छ, उहाँ मौन बसे पनि एउटा कानुनी प्रक्रिया थियो, उहाँको मानहानि भएको छ होइन, गाली गलौज गर्नुहुन्छ, तर उहाँ कानुनी प्रक्रियामा त जानु पर्थ्यो नि त, कानुनी प्रक्रियामा पनि जानु भएन।
अनि कानुनी प्रक्रियामा नजानु भएको भए अहिले कहाँ कसरी थुनिनु हुन्थ्यो त?
होइन, उहाँ त के अरे मनोज गजुरेलको घरमा ताला लाउन गइसके पछाडि नै पक्राउ पर्नु भएको हो होइन, नत्र उहाँलाई मानहानिको उसमा त कहीँ जानु भएको छैन नि?
हो हो होइन, जानुभएको थिएन, मौनतै बस्नुभएको थियो। किनभने जे भए पनि पहिला जीवन बिताइसकेको, उहाँबाट सन्तानहरू गरिसकेको, कतै मैले त्यो गर्दाखेरि छोराको मनमा चोट पर्छ कि होइन, किन दुखी बनाउनु। अनि उहाँ जस्तो एउटा हास्य कलाकार, संसारले चिनेको व्यक्ति, सबैलाई सुख र हँसाउने व्यक्ति होइन, किन अरूलाई दुःख पुर्याउनु भन्ने उहाँको एउटा सोच हो, सकारात्मक सोच हो। त्यसैले उहाँ मौन बस्नु।
होइन, ठिक छ, उहाँको सकारात्मक सोच हो, त्यो पनि हामीले मान्यौँ। तर हामीले पनि सोचिरहेछौँ नि त, यो मनोज गजुरेल चाहिँ अहिलेसम्म मौन बस्नुको कारण के हो? हामीलाई पनि त चिन्ता छ नि त दाइ, किन यसरी मिना ढकाल चाहिँ पछाडि परिरहेका छिन्, मनोज गजुरेल चाहिँ मौन बसिरहेका छन्? यो त हामी नै हो नि उहाँका त फ्यान फलोवर्स, होइन?
हजुर हजुर,
होइन, हामीलाई त चाहियो नि त दाइ, होइन?
उहाँ मौन बस्नु नै उहाँलाई चाहिँ के अरे तल पार्नु हो, माथि नउठाउनु हो, त्यति हो यथार्थमा। तपाईँलाई थाहा छ कति डनहरूलाई तिनीहरू डनै होइन क्या, तर मिडियाहरूले प्रहरीले नै हातगडी लाएर बजार घुमाएको कारणले गर्दा डन बने क्या।
नबोलिकनै।
डनै होइन तिनीहरू, भुस्या कुकुर हुन्, तर प्रहरीले समातेर हाइलाइटिङ गरेर डन बने क्या। अनि जनताले देख्ने बित्तिकै उनीहरूलाई डराएर पैसा मागे क्या। हो त्यो, त्यसलाई किन हाइलाइटिङ गरेर चाहिँ माथि पुऱ्याउनु होइन? ऊ जसरी तल अहिले चाहिँ नालीमा बसिरहेको छ, ऊ नालीमै बस्नु के अरे ठिक छ, उसलाई त्यो नालीबाट किन बाहिर निकाल्नु भन्ने उहाँको सोच
बिचरा एक्लै हुनुहुन्छ अहिले, सहारा दिने उहाँलाई कोही पनि छैन। उहाँको जिन्दगी अब कसरी अगाडि बढ्ला त दाइ?
हो। त्यही भएर चाहिँ उहाँले सहारा खोजिराख्नु भएको छ त, छोराछोरी छैनन्
सहारा यसरी पाइन्छ र दाइ, मायाले फकाएर।
हो। त्यसरी लिनु पनि उहाँको मूर्खता भयो। कहिले कहिले मान्छेको हतार हुन्छ नि, आतुरताले चाहिँ सबै बिग्रिन्छ भने जस्तै होइन, त्यही हो उहाँको आतुरता हो, त्यसले गर्दा मात्रै हो।
होइन दाइ, कतिपय मान्छेहरूको केसम्म बुझाइ छ भने नि, यतिसम्म मिना ढकाल पछाडि पर्नु, मनोज गजुरेल मौन बस्नुको कारण चाहिँ यो बिचमा दुईजनाको केही सम्बन्ध त केही छैन, लेनदेन र प्लस सम्बन्ध त केही छैन भन्ने।
उहाँहरूको के अरे आन्तरिक कुरा होला त चाहिँ, तर वास्तविक मैले हेर्नु मेरो दृष्टिकोणले हेर्दा चाहिँ लभ नेभर डाई भन्छ नि, डिप इनसाइड उहाँहरूभित्र जुन त्यत्रो लामो समय होइन, एउटा युग हो नि त, पुस्ता हो नि त, 20औँ 22औँ वर्षसँगै बसेर गएको जीवन, छुटेको जीवनहरू, उहाँभित्रको माया सम्बन्ध जीवित छ क्या, त्यो मरेको छैन क्या। समथिङ नेभर डाई भन्छ नि, त्यही हो।
ए जुन एउटा कता कता हामीले हेरेका पनि थियौँ, मिना ढकालले चाहिँ भन्नुभएको थियो 22 वर्षको सम्बन्ध हो, त्यत्तिकै म छोड्दिनँ भनेर पनि भन्नुभएको छ।
That mean what? That mean she wanted to stay with him, त्यही हो।
होइन, नछोड्ने भए चाहिँ डिभोर्स चाहिँ किन गरे त? महँगो डिभोर्स, राजेश पायल राईको अहिले महँगो डिभोर्स भयो, योभन्दा सेकेन्डमा भने मनोज गजुरेलको महँगो डिभोर्स रे, 1 करोड 20 लाखको डिभोर्स हो रे।
हो। त्यो के थियो भने त्यो बेलामा चाहिँ एउटा मेरो आफ्नो सोच हो होइन, मेरो आफ्नो सोचमा के भने प्राय मानिसहरू चाहिँ पैसामा ग्रिडी हुन्छ होइन, यो पैसा लिएर म एक्लो भएँ भने त होइन स्वतन्त्र हुन्छ नि त, जब लोग्ने हुँदैन त उहाँले अब जोसँग पनि हिँड्न सक्नुभयो होइन, जे पनि गर्न सक्नुभयो, जे पनि गर्न सक्नुभयो, त्यो पाउँछु र पैसा पनि पाइहाल्छु, मेरो लाइफ चाहिँ सोख भइहाल्छ होइन, मनी is everything भन्ने उहाँको सोच थियो होइन।
होइन, यदि साँच्चीकै
But money doesn't work for the love भन्ने उहाँलाई थाहा भएन होइन। That what happen right now, money does not work for the love and care क्या, that what happen to her, that's all, nothing more.
अहिले चाहिँ मिना ढकालसँग त्यो पैसा सकियो, त्यस पछाडि पछाडि लागेको हुन् कि मनोज गजुरेलको?
होइन, उहाँ मनोज गजुरेलसँग हुँदाखेरि जति सुख शान्ति र खुसी हुनुहुन्थ्यो त्यो हुनुहुन्न अहिले, त्यहीलाई चाहिँ उहाँले फेरि रिपिट पाउनु खोज्दै हुनुहुन्छ। त्यही भएर म 22 वर्षको सम्बन्ध, यति वर्षको सम्बन्ध म त्यतिकै छोड्दिनँ भनेको मतलब I wanted to be with him again until I die भन्नु हो, त्यो बाहेक अरू केही पनि होइन कि।
अब जस्तो अहिले मिना ढकाल अहिले पक्राउ परेको अवस्था छ, अहिले प्रहरीको संरक्षणमै भनौँ कि प्रहरीको कटघरामा हुनुहुन्छ अहिले चाहिँ।
हजुर,
अब चाहिँ उहाँलाई चाहिँ उहाँको र अब मनोज गजुरेलको अब कस्तो खालको सम्बन्ध होला, बढ्ला, अथवा यसरी नबोल्ने तरिकाले अब सहमति होला कि, अथवा एकचोटिलाई ठिक छ भइहाल्यो भनेर अब मनोज गजुरेलले एकचोटि माफी दिनुहुन्छ होला कि, या होइन मलाई चाहिँ यतिसम्म भयो अब म आफै सुध्रिनुपर्छ है, म यसरी बोल्नु हुँदैन है भन्ने मिना ढकालमाथि चेतना आउँछ कि, अब चाहिँ के होला त?
म भगवान्सँग प्रार्थना गर्छु उहाँको रिहाई छिटै होस् भनेर, र उहाँमा सुविवेक आओस् होइन, अति गर्नु अत्याचार नगर्नु होइन, यो अत्याचारै भयो होइन, अति मात्रै होइन अत्याचार भयो होइन। त्यो नगर्नु, सकारात्मक दिमाग आओस्। अब मनोज गजुरेलज्यूको बारेमा त केही भन्नै हुन्न होइन, उहाँ मौन बस्नुहुन्छ होइन। यस्ता हजारौँ कुराहरूलाई होइन उहाँले पचाइसक्नु भएको र दुनियाँलाई हँसाउने मान्छे होइन, उहाँ रुनुभयो। सबैभन्दा दुःख मलाई किन केमा लाग्यो थाहा छ? उहाँले एउटा वचन भन्नुभएको थियो, के अरे के को आँसु भनेर क्या। मानिस कहिले पनि नाटक गरेर रुन सक्दैन, मानिस कहिले पनि नाटक गरेर रुन सक्दैन होइन। मानिस नचाहँदा दुईवटा कुरा मानिसले गर्न सक्दैन थाहा छ, रुन र सेक्स। दुईटा चाहिँ आफूले नचाहँदा नचाहँदै कहिले पनि गर्न सक्दैन, यो ध्रुव सत्य हो होइन। स्टेजमा किन रुनुभयो होइन? त्यसैले मौनता नै बुद्धिमानी हो भन्नु उहाँले जुन बुद्धको सिद्धान्त लिनुभएको त्यही सिद्धान्त अनुसार उहाँ
एउटा आरोप मनोज गजुरेललाई मिना ढकालले पनि लगाएकी छिन्, मलाई छोराछोरीलाई भेट्नै दिँदैन यो भन्ने उहाँको भनेर रुवावासी पनि गरेको हामीले देखिरहेको थियौँ।
होइन
साँच्चीकै मनोज गजुरेलले बच्चा बच्चीलाई छोराछोरीलाई भेट्न नदिएकै अवस्था हो त?
होइन होइन, छोराछोरीले नै भेट्न नचाहेको हो नि,
किन नचाहेको होला त दाइ?
यो उहाँको चरित्रले होला नि, त्यो त छोराछोरीलाई थाहा होला हामीलाई भन्दा होइन। यदि आमा राइट भइदिएको भए आमा जति प्यारो छोराछोरीको लागि बाउ हुँदैन कि। मै छुइनँ, मेरै छोरा बाहिर छ, उसले डेली आमालाई फोन गर्छ, मलाई महिनामा एकचोटि पनि फोन गर्दैन यार। मेरै छोरीले त्यो गर्छ।
किन दाइ तपाईँमाथि पनि केही कमी कमजोरी, केही मायामा अलिकति केही कमी कमजोरी भए हो कि तपाईँबाट छोराछोरीलाई, छोरालाई?
को भयो को? होइन होइन, त्यो होइन। किनभने उनीहरू आमाको दुध चुसेर आमाको जो गन्ध बच्चैदेखि जुन पाएका नजिकपना हुन्छ नि, बचपना आमासँग खेलेका, त्यसले गर्दा पनि बाउभन्दा आमासँग बढी क्लोज हुन्छन् र आमाको बढी माया गर्छन्। त्यो तपाईँसँग, तपाईँको परिवारमा पनि छ, तपाईँको पनि छोराछोरी होला।
दाइ मैले यहीँनिर जोड, बाउको काख दाइ, बाउको दाइ सुन्नु न, बाउको काख आमाको लात, तर आमा नै प्यारो हुन्छ अरे क्या दाइ, होइन?
तर त्यस्ता व्यक्तिहरूले उहाँलाई छोडेर किन बाउसँग बसे त? ओ हो, सत्य तपाईँ भन्दै हुनुहुन्छ अनि
तर दाइ यहाँनिर त देखियो न काख न लात, आमा व्यवस्था, आमालाई व्यवस्था।
हो, त्यसको मतलब किन त्यत्र छोराछोरीले त्यो गर्नु?
कतै मनोज गजुरेलले अलिकति एउटा के अरे बच्चा बच्चीको पनि के एउटा राष्ट्रिय कलाकार हुन् होइन, दाम साथसाथै नाम पनि रहन्छ बाउसँग बस्दा, आमासँग बस्दा के नै हामीलाई के नै स्वार्थ छ र के नै पाउने हो र, त्यो त एउटा स्वार्थले पनि हो कि।
होइन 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 होइन, छोराछोरीले त्यस्तो दाम र नाम म कहिले सोच्दैन। आमा भनेको आमा हो।
त्यही त नि दाइ, 9-9 महिना कोखमा राखेर पेटमा राखेर के अरे हुर्काइन् जन्माइन् होइन।
हो, जब आमा गलत हुन्छन् भने हो तिनीहरू सच्चा नेपाली हुन् होइन। मैले बारम्बार त यो तपाईँहरूको मिडियामा भन्दै थिएँ, नेपाली यस्ता बनुन्, मेरा बाउ चोर भए चोर हुन्, मेरा आमा गलत छन् भने गलत छन् भन्न सिकुन् भने उहाँका परिवारले सिके होइन। धन्यवाद छ उहाँको छोराछोरी। यदि आमा सही हुनुहुन्थ्यो भने होइन, छोराछोरीले त्यसरी आमालाई लात हान्ने थिएन। संसारमा कुनै के अरे छोराछोरी देख्नुपर्छ सही आमा हुँदा हुँदै।
एउटा कमेन्ट मैले कता कता देखिरहेको थिएँ दाइ, एउटा मिना ढकालले चाहिँ एउटा स्ट्याटस लेख्दा जुन उनको गीत आइसके पछाडि हो क्या हो, जब उनको छोराले एउटा गीत निकाले, त्यो गीत निकाल्दा चाहिँ उनले चाहिँ कमेन्टमा चाहिँ आमा पहिला स्वास्थ्य अवस्था चाहिँ ठिक हुनु, तपाईँको स्वास्थ्य अवस्था चाहिँ ठिक होस्, त्यस पछाडि हामी हेरौँला विचार गरौँला भन्ने जस्तो कमेन्टहरू पनि गरे जस्तो लागिरहेको थियो।
हजुर हजुर।
यो चाहिँ के हो दाइ, स्वास्थ्य अवस्था नै अलिकति मिना ढकालको गडबड हो कि?
अनि अहिले साँच्ची नै हेर्दाखेरि त तपाईँलाई होइन, म चाहिँ एउटा उहाँलाई सल्लाह दिन्छु, मानसिक डक्टरलाई पनि चेकअप गर्नु र काउन्सिलिङको पनि एकदमै जरुरत छ। किनभने यत्रो वर्ष डिभोर्स भइसकेको, जहाँ गएर तोडफोड गर्दा म कानुन विपरीत हुन्छ, म भोलि जेल नेल जानुपर्छ भन्ने कुरा उहाँलाई थाहा हुँदा हुँदै पनि होइन त्यो मूर्खता गर्नु, उहाँ जस्तो एउटा बुद्धिमान पढे लेखेको मान्छेले त्यो गर्नु भनेको it's something is wrong. त्यो छोराछोरीलाई राम्रोसँग थाहा होला हामीलाई भन्दा पनि। त्यही कारण त आमा तपाईँ उपचार गर्नुहोस् भनेको।
अन्त्यमा छौँ दाइ, अब चाहिँ मनोज गजुरेल र मनोज गजुरेलको पूर्व पत्नीको कसरी सम्बन्धहरू अथवा मिलेरै जाओस् भन्न चाहनुहुन्छ कि या जहाँ छ जे छ ठिक छ, एउटा अब श्रीमान श्रीमतीको सम्बन्ध त हुने कुरा भएन, अब साथीको सम्बन्ध भए पनि अगाडि राम्रै तरिकाले बढोस् भने के लाग्छ?
म चाहिँ के भन्छु भने अब श्रीमान श्रीमतीको के अरे सम्बन्ध हुनु त अब यो दिवा सपना मात्रै हो होइन, तर एउटा राम्रो मित्र भएर बाँचुन्। कतिहरूले श्रीमती डिभोर्स गरेर पनि राम्रो मित्र भएर बसेका छन् नि त होइन, त्यस्तै भएर बाँचुन् होइन। एक आपसको खण्डन गर्नुभन्दा पनि मिलेर होइन जानु नै उहाँहरूलाई उपयुक्त हुन्छ, त्यही भन्न चाहन्छु।
हस् दाइ, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस् त, तपाईँहरूलाई पनि धन्यवाद केही कुरा राख्न दिनुभएकोमा।